साउन मेला 2041 सालदेखि नै विशेष रूपमा पिण्डेश्वरमा सञ्चालन भएको कुरा तपाईँहरू सम्पूर्णलाई सर्वविदितै छ। र यो मेला चाहिँ पिण्डेश्वर बाबाधाम समिति एक्लैले सञ्चालन गरेको होइन, यो धरानेहरूको साथ सहयोग पाएर विशेष गरी यो मेला भन्नु नै धरानेहरूको एउटा ठुलो पर्वको रूपमा यसलाई हामीले लिनुपर्छ। यो साउनको मेलाले धरानको आर्थिक अवस्थालाई पनि फरक पार्दछ। यहाँ जति भक्तजनहरूलाई हामी श्रद्धालु भक्तजनहरूलाई निम्तो गर्न सक्छौँ, यहाँ निम्ताउन सक्छौँ, त्यति नै धरानको आर्थिक उन्नतिमा पनि यसले फरक पार्ने हुँदा यो सम्पूर्ण धरानेहरूकै मेलाको रूपमा हामीले यसलाई लिनुपर्छ कि न कि यो 14 नम्बर वाडाको मात्रै सानो पिण्डेश्वर बाबाधाम समितिको मात्रै होइन, यो चाहिँ धरानभरि रहेका सम्पूर्ण धार्मिक सङ्घ संस्था, सम्पूर्ण स्वयंसेवक गर्ने सङ्घ संस्थाहरूले पनि यसलाई हाम्रो मेला हो, हामीले चाहिँ यसलाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ, अझ राम्रो ढङ्गले सञ्चालन गर्नुपर्छ, भक्तजनहरूलाई सेवा सुविधाहरू विशेष रूपमा दिनुपर्छ र उनीहरूलाई हामीले जति सेवा सुविधा दिन्छौँ त्यति नै यो क्षेत्रको प्रचार प्रसार भएर अरू भक्तजनहरू आउने साममा बढ्ने कुराहरू यहाँ सम्पूर्णलाई म जानकारी गराउँदै विभिन्न सङ्घ संस्थाहरूले साउन मेलामा सहयोग गरिराख्नु भएको छ, उनीहरूले आफ्नो तरिकाले स्वयंसेवक गरिराख्नु भएको छ। जस्तै अब मैले भन्नै पर्दा धरान मनियारी तथा व्यापार व्यापार सङ्घबाट तपाईँको निःशुल्क चियापानीको व्यवस्था भएको छ भने मारवाडी सेवा समितिबाट निःशुल्क भोजनको व्यवस्था गरिएको छ। त्यस्तै पोहोर साल नेपालदेखि नेपाली काङ्ग्रेस क्षेत्रीय कमिटीबाट निःशुल्क स्वास्थ्य शिविर र हाम्रो यहीँ प्राथमिक उपचार स्वास्थ्य केन्द्रबाट पनि निःशुल्क उपचार, त्यस्तै रोटरी क्लब अफ घोपा धरानले चाहिँ विशेष गरी रातभरि नै आउने भक्तजनहरूलाई 4वटा आइतबार 5वटा आइतबार जति पर्छ त्यो आइतबार रातभरि नै उहाँहरू 7 बजेदेखि बिहान 7 बजेसम्म निःशुल्क रूपमा उहाँहरूले रोटरी क्लब अफ घोपा धरान र रोटरी क्लब अफ धरान घोपाले सहयोग गरिरहेको छ। त्यसै गरी ब्राह्मण समाज लगायत यहाँ मैले नाम छुट्न पनि सक्छ। लायन्स क्लबहरूको विभिन्न 21-22वटा लायन्स क्लब छ, नेपाली स्काउट, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, यो 14 नम्बर वार्डका विभिन्न टिएलओ जुन टिएलओहरू हुनुहुन्छ उहाँहरूले सम्पूर्णले सहयोग गरेर नै यो मेला सञ्चालन भइरहेछ। र विशेष गरी धरान उपमहानगरपालिकाले पनि आफूले आफ्नो स्रोत साधनले भ्याएअनुसार सहयोग गरेर यो मेला यहाँसम्म सञ्चालन भइरहेको छ र हामीले सम्पूर्णको सहयोग पाइरहेछौँ र आउँदो दिनमा पनि त्यस्ताहरू सहयोगहरू पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ। र भक्तजनलाई विशेष गरी यहाँ अलिकति असुविधा हुने भनेको आइतबार रातिको बेला अलिक असुविधा हुने हुन्छ, त्यतिखेर चाहिँ अलिक शान्ति सुरक्षा अलिक बढी मात्रामा परिचालन गर्नु पायो भने सजिलो हुन्छ। यो मन्दिर एरिया चाहिँ अब लाइटिङले गर्दाखेरि यहाँ त्यस्तो कुनै पनि घटना घट्दैन र विशेष गरी अलिक अँध्यारो भएर भक्तजनहरू चाहिँ घुम्नु जाने हुन्छ, कोही जनतागाडी जाने हुन्छ, कोही यता झुलुङ्गे पुल जाने हुन्छ, बाटो बुढोसुप्पा जाने हुन्छ। त्यो बाटोमा चाहिँ तिनीहरूलाई लुटपाट भएको घटनाहरू हामीले पनि सुन्न पाइन्छ, यसरी मोबाइल लुट्यो, यस्तो भयो उस्तो भयो भन्ने सुन्न पाउँछ। त्यसलाई पनि अलिकति हामीले चाहिँ सुरक्षा प्रणाली अलिक मजबुत गरेर त्यतातिर पनि पेट्रोलिङ गर्न सकेमा चाहिँ त्यो पनि यो साल हुँदैन कि भन्ने हामीले आशा लिएका छौँ। र अनि ट्राफिक व्यवस्थापन साउनको आइतबार, शनिबार, आइतबार र सोमबार चाहिँ विशेष गरी एक महिना भिड नभए पनि साउनको आइतबार, शनिबार, आइतबार र सोमबार भक्तजनहरूको चाप अत्याधिक मात्रामा हुने हुँदा ट्राफिक व्यवस्थापनलाई पनि हामीले राम्ररी व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो ट्राफिक व्यवस्थापनलाई पनि पिण्डेश्वर क्याम्पसले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले त्यहाँ पार्किङहरूको व्यवस्थापन गरेको छौँ, त्यसलाई पनि बसेर अझ चुस्त दुरुस्त रूपमा गर्नुपर्छ। र यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई हामीले लाइनमा चाहिँ व्यवस्थित ढङ्गले दर्शन गराउने व्यवस्थापन गर्नुपर्छ। र यो जति पनि स्वयंसेवकहरू खट्नु भएको छ तिनीहरू उहाँहरूलाई म के भन्न चाहन्छु भने स्वयंसेवकले आफ्नो मान्छे छिराउने होइन कि लाइनमा भएको मान्छेलाई चाहिँ पालै पालो दर्शन गराउने परिपाटी चाहिँ विकास गर्नुपर्छ। यहाँ म कति देख्छौँ, कति त हामीले आँखा चिम्म गर्नुपर्ने स्थिति आउँछ। अब झगडा हुन्छ, झगडा भयो भने त्यो भागाभाग हुँदाखेरि त राम्रो हुँदैन भनेर कतिपल्ट त आँखा पनि चिम्लिनुपर्छ। स्वयंसेवकले आफ्नो मान्छे चाहिँ सर्टकट बाटोबाट छिराइरहेको आफूले पनि देखिरहेको, अब उसँग विवाद गर्न थाल्यो भने त्यो लाइन त अझ उग्र भएर त्यहाँ त विवाद हुन्छ, उसलाई पछि हामीले सम्झाउने पनि गरेका छौँ। र त्यो कुरा चाहिँ अगाडि नै भन्दाखेरि चाहिँ अहिले नै यो मिटिङमा भन्दाखेरि चाहिँ त्यो क्रमलाई चाहिँ रोक्नुपर्छ। र आफ्नो मान्छे स्वयंसेवकको पनि आफ्नो मान्छे हुन्छ, घर परिवार हुन्छ, त्यसरी दर्शन गराउने छ भने दिउँसो 3 बजेपछि ल्याउँ न, उहाँहरूलाई दिउँसो 3 बजेपछि आउने वातावरण बनाऊ, 3 बजेपछि बोलाउँ न। त्यसरी 3 बजेपछि बोलाउँदाखेरि चाहिँ तपाईँको सहज ढङ्गले उहाँहरूले पनि दर्शन गर्नु पाउनुहुन्छ। लाइनमा बस्ने भक्तजनहरूलाई डिस्टर्ब हुँदैन, पालो मिच्यो भन्ने कुरा हुँदैन। हामी बनारस गयौँ, तिरुपति गयौँ, त्यहाँनिर एउटा रुटिन छ तपाईँको।
छुएर दर्शन गर्ने, स्पर्श दर्शन गर्ने बिहान 4 बजे मात्रै हुन्छ, 4देखि 5 बजीसम्म 1 घन्टा मात्रै हुन्छ। त्यो पनि टिकट काटेर हुन्छ स्पर्श दर्शन, तपाईँको 1 घन्टा मात्रै हुन्छ र बेलुका 8 बजेदेखि 9 बजीसम्म मात्रै हुन्छ स्पर्श दर्शन। त्यो अरू बेला चाहिँ सर्वसाधारणलाई व्यवस्थापन गरिएको हुन्छ। त्यो स्पर्श दर्शन नै सधैँभरि भयो भने त तपाईँको त्यो पैसा तिर्नेले मात्रै दर्शन पाउने भयो, अरू सर्वसाधारणले त दर्शन नपाउँदा त त्यहाँ त स्थिति तनावपूर्ण हुने हुँदा त्यो 2 घन्टा मात्रै टाइम राखेको छ, बिहान 4 बजेदेखि 5 बजीसम्म, बेलुका 8 बजेदेखि 9 बजीसम्म स्पर्श दर्शन। त्यस्तै खालको व्यवस्थापन हाम्रो स्वयंसेवक साथीहरू या हाम्रा परिवारहरूलाई दर्शन गराउनु छ भने हामीले दिउँसो 3 बजेदेखि आउने व्यवस्थापन गर्नुपर्छ। तपाईँहरू चाहिँ दिउँसो 3 बजेदेखि पछि आइदिनु होला भन्यो भने कमसेकम त्यतिखेर भक्तजनहरू सहज भइसकेको हुन्छ र सहज ढङ्गले दर्शन गराउन सक्छ। त्यो कुरा चाहिँ हामी सबैले, मैले सुद्धा हामी सबैले मम गरौँ र 3 बजे पछि चाहिँ आउने परिपाटी मिलाउँ। र विशेष गरी यहाँ रातिको लागि चाहिँ सुरक्षा अलिक बढी नै सुरक्षा परिचालन गर्नुपर्छ र सर्दुको डिलसँग पनि सर नयाँ हुनुभएकोले मैले भने सर्दुको डिल र पटनालीको जङ्गलमा पनि पेट्रोलिङ चाहिँ आउने भक्तजनहरूको सुविधाको लागि त्यो चिज चाहिँ गराइदिनुपर्छ। र ट्राफिक व्यवस्थापन अघि मैले भनिसकेँ, उमेरजी नै हुनुहुन्छ। यो आइतबार, शनिबार, आइतबार, सोमबार चाहिँ अत्याधिक मात्रामा फोहोर हुन्छ यहाँ। अब यो डिस्पोजल पानीको ग्लास नचलाऊ भन्दा पनि हुँदैन, पानी डिस्पोजल यो बोतलमा नगरौँ भन्दा पनि हुँदैन। आउने भक्तजनहरूलाई धरानमा भएको धेरै सङ्घ संस्थाहरूले पानी बोतलका बोतल वितरण गर्नुहुन्छ र भक्तजनहरूले पानी खाएर त्यतिकै बाटोमा फ्यालिदिनुहुन्छ। त्यसलाई व्यवस्थापन हामी गराउनु त गराएको हुन्छ, राखिदिएको हुन्छ, डम्पिङ त गरेको हुन्छ, तर त्यसलाई लाने व्यवस्थापन चाहिँ शनिबारको शनिबार अनि आइतबार र सोमबारको चाहिँ मङ्गलबार बिहान त्यो गराइदिएर भने चाहिँ अलिक सरसफाइमा हुन्छ। नभए त्यहाँ पुरा बनाएर तपाईँको दुर्गन्धित भएर यहाँ गाउँलेहरूले पनि हामीलाई कराउने स्थिति आउँछ। त्यो चाहिँ डम्पिङ चाहिँ मङ्गलबार, शनिबारको शनिबारै, आइतबार र सोमबारको चाहिँ मङ्गलबार उठाइदियो भए हामीलाई सहज हुने र यहाँ त्यति दुर्गन्ध पनि नहुने कुरा म यहाँ राख्न चाहन्छु। र हाम्रो यहाँ नित्य पूजा पनि गर्नुपर्ने अनिवार्य हुन्छ, ब्राह्मण ब्रह्म मुहूर्तमा गरिसक्नुपर्ने हुन्छ। त्यस कारण हामीले 4-5 वर्षदेखि चाहिँ बिहान 6:15 चाहिँ नित्य पूजा चाहिँ बिहान 6:15 गर्ने गरेको छौँ। त्यतिखेर चाहिँ हाम्रो यो स्वयंसेवक खट्नुहुने साथीहरूले पनि बिहान 6:15 चाहिँ पूजा हुने कुरा चाहिँ लाइनमा बस्ने भक्तजनहरूलाई त्यो 40देखि 45 मिनटको पूजा हुन्छ, त्यतिखेर रोकिँदाखेरि भक्तजनहरूलाई त किन रोकियो भन्ने थाहा हुँदैन। त्यस कारण हामी भोलिन्टियर खट्ने, स्वयंसेवक खट्ने साथीहरूले चाहिँ त्यहाँ भनिदिनु पऱ्यो कि अहिले नित्य पूजा हुँदैछ, एकछिन तपाईँहरू 30-40 मिनट शान्तसँग बसिदिनु होला भन्ने चाहिँ हामीले पनि त्यो रिले गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष दर्शन गर्न आउने, भिआइपी दर्शन गर्न आउनेहरूलाई पनि हामीले अहिले एउटा अर्को बाटो निर्माण गरेका छौँ। सम्पूर्ण स्वयंसेवक साथीहरूलाई, सुरक्षा न्यायका साथीहरूलाई पनि त्यो बाटो प्रयोग गरेर चाहिँ लाने व्यवस्थापन गर्नुपर्छ। एउटै सर्वसाधारण हिँड्ने श्रद्धालु भक्तजन र अर्को ठाउँबाट जाने गर्नु हुँदैन, त्यसो गर्दा अप्ठ्यारो हुन्छ। र यो तालदेखि पोहोर पनि हामीले ट्राई गरेका थियौँ, यो तालदेखि चाहिँ विशेष गरी 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा विशेष लाइनको व्यवस्था गर्न आँटेको छौँ हामीले, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई बालबच्चा सानसानो केटाकेटी बोकेर आउने र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू जो आउनुहुन्छ दर्शन गर्नु, उहाँहरूलाई चाहिँ विशेष लाइनको व्यवस्था गरेर दर्शन गराउने व्यवस्थापन गर्दाखेरि चाहिँ सुविधा उहाँहरूलाई पनि सुविधा हुने र सहज ढङ्गले उहाँहरूले पनि दर्शन गर्न पाउने भएको हुनाले त्यो व्यवस्थापन गर्न आँटेको छौँ। आउने सङ्घ संस्थाहरूले चाहिँ विशेष गरी म के अनुरोध गर्न चाहन्छु भने सोमबार बिहान मात्रै आउने सङ्घ संस्थाहरूले यो पानीहरू फलफुलहरू बाँडेको हुन्छ, त्यो सङ्घ संस्थाहरूले चाहिँ बरु तपाईँहरूले टाइम मिलाएर सोमबार दिउँसोसम्म बसिदिनु भयो भने त्यो दिउँसो 2 बजेपछि आउने भक्तजनले चाहिँ केही पनि खानु पाउनुहुन्न क्या, सबै सकिसकेको हुन्छ। यहाँ त्यो 9 बजे बिहान 10 बजे बिहान धेरै वितरण गर्ने हुन्छ, एउटाले दुईवटा तिनवटा मिनरल वाटर भेट्छ, कमसेकम त्यसो नगरिकन एउटाले एउटा भेट्ने गरेर दिउँसो 2 बजे बाँडिदियो भने पनि सहज हुन्छ। र शनिबार पनि भक्तजनहरू 1 बजेसम्म धेरै भक्तजनहरू आजकल आउनुहुन्छ। शनिबार विशेष गरी कर्मचारी साथीहरू जो काम गर्नुहुन्छ उहाँहरू चाहिँ विशेष गरी शनिबार दर्शन गर्न आउनुहुन्छ र अर्को उद्देश्य पनि हुन्छ, भेरेटार पनि घुम्न जाने उद्देश्य उहाँहरूको हुन्छ। त्यसकारण त्यो शनिबार पनि भिड हुने हुँदा शनिबार पनि आउने भक्तजनहरूलाई पिउने पानी व्यवस्थापन सङ्घ संस्थाले मिलाएर गर्नुभयो भने राम्रो हुन्छ। र हामीले आउने भक्तजनहरूलाई चाहिँ धरानमै अन्य ठाउँ घुम्ने पनि वातावरण मिलाउनु सक्यो भने राम्रो हुन्छ। जस्तै धरानबाट शिवजट्टा जाने, विष्णु पादुका जाने त्यो इन्फर्मेसन सेन्टर पनि नगरपालिकाबाट यहाँ भइदिएमा भक्तजनहरूलाई कहाँ कहाँ जाने भन्ने नयाँ भक्तजनहरूलाई त थाहा हुँदैन।
त्यो इन्फर्मेसन सेन्टर पनि हामीले बनाइदियौँ भने कमसेकम उहाँहरू अझ बढी धरानमा पैसा खर्च गर्नुहुन्छ नि त, अलिक बढी पैसा खर्च हुन्छ। अब शिवजट्टा गएपछि, विष्णु पादुका गएपछि त्यो भनेको पनि हाम्रो धरानको अर्थतन्त्रमा अलिक बढावा हुने हो, अलिक अर्थतन्त्र चलायमान हुने हो। त्यस कारण त्यो व्यवस्थापन पनि नगरपालिकाले चाहिँ गरिदिएमा या हेन्डआउट्सहरू बनाएर कहाँ कहाँ घुम्ने ठाउँ छ त्यो हेन्डआउट्सहरू वितरण नगरपालिका मार्फत गरिदिँदा पनि राम्रो हुन्छ भन्दै मैले यति कुरा राखेँ। र अन्य केही सुझावहरू छ, हाम्रो केही गतिविधि कुनै नराम्रा छ भने पनि भनिदिनु हुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै नयाँ के गर्दा हुन्छ, अझ कसरी भक्तजनहरूले चाहिँ सेवा सुविधा राम्रोसँग पाउँछन् र जसले गर्दा उनीहरू चाहिँ आफ्नो ठाउँ गएपछि भोलि यो पिण्डेश्वर चाहिँ एकदम राम्रो छ, यस्तो छ, व्यवस्थापन राम्रो छ भन्दा अन्य भक्तजन बढ्ने पनि व्यवस्था कुरा होस्, त्यो पनि सुझाव पाउनुको लागि मेरो कुरा यति नै राख्छु। हस्, धन्यवाद। भने चाहिँ त्यो भक्तजनहरू चाहिँ पिण्डेश्वर मन्दिर कुनै पनि मन्दिर जाउँ जाउँ लाग्छ, अब त्यहाँ गएर लुटपाट हुने, सामान हराउने, चोरी हुने भयो भने ए त्यो ठाउँ जानु हुँदैन, चोरी हुन्छ भनेर अरूलाई पनि म्यासेज रिले हुन्छ। सुरक्षा चाहिँ राम्रो भयो भने चाहिँ त्यो म्यासेज राम्रो जान्छ, गुड म्यासेज जान्छ। त्यस कारण हामीले भक्तजनहरूको चाहिँ सुरक्षाको दृष्टिकोणले अब विशेष गरी यहाँ कहिले कहिले चोरी पनि हुन्छ, पर्स हराउने, मोबाइल हराउने, सिक्री हराउने गरेको हामीले थुप्रो घटनाक्रम पनि भएको छ। त्यस कारण त्यो मध्यनजर गरेर त्यो चाहिँ कम होस्, अब निम्त्यान्ने चाहिँ हुन नसक्ला, कम होस् भन्नको लागि चाहिँ हामीले लकरको, निःशुल्क लकरको व्यवस्था गरेको छौँ यो सालदेखि। त्यो भक्त हामी भोलिन्टियर सम्पूर्णहरूले चाहिँ भक्तजनहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बहुमूल्य सामान लकरमा राखेर जानु होला भन्ने म्यासेज गरेर हामी नि त्यो होर्डिङ बोर्डहरू त बनाउँछौँ, लकर सुविधा प्रयोग गर्नु होला भनेर। त्यो चाहिँ तपाईँहरूले पनि जानकारी भक्तजनहरूलाई गराइदिनु भयो भने अझ सजिलो हुन्छ। त्यो लकरको पनि व्यवस्था गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु, जसले गर्दा उहाँहरूको केही मात्रामा भए पनि मोबाइल पर्सहरू सुरक्षित रहनेछ। र अर्को कुरा चाहिँ यो तालदेखि चाहिँ मन्दिरमा जुन शिवलिङ्ग छ त्यो हामी चाहिँ डाइरेक्ट स्पर्श गरेर नै हामी दर्शन गर्ने व्यवस्थापन छ त्यो पिण्डेश्वर मन्दिरमा। नेपालको कुनै पनि ठाउँमा शिवालयहरूमा चाहिँ मलाई लाग्छ नाम चलेका शिवालयहरूमा यो स्पर्श गरेर दर्शन गर्ने चलन कहीँ पनि छैन होला। अर्जुन धारामा पनि छैन, हलेसियामा पनि छैन, डोलेश्वर महादेवमा पनि छैन, इभन हाम्रो दन्तकाली मन्दिरमा पनि हामी डाइरेक्ट स्पर्श गरेर दर्शन गर्न सम्भव छैन। यो हामीले डाइरेक्ट दर्शन स्पर्श गराएर दर्शन गराउँदाखेरि तपाईँको त्यसमा दुध, दही, यो अब अहिले जुन चन्दन अक्षताहरू चढ्छ यो सबै केमिकल युक्त हुन्छ। त्यो छुँदा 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 शिवलिङ्ग घटेर धेरै सानो भइसक्यो, खिने अवस्था भइसक्यो। र यसरी नै हामीले यसलाई निरन्तर रूपमा भक्तजनहरूलाई फ्री छोडिदिने हो भने एक दिन यो शिवलिङ्गै लोप भएर अब हुनु पनि सम्भावना छ, त्यो हुनु पनि सक्छ। त्यो लोप भयो भने यसको जवाबदाहिता कसले लिने, के गर्ने, त्यो पनि ठुलो प्रश्न छ। यसको आस्थामाथि नै विश्वास घट्ने, भक्तजनहरूमा विश्वास घटेर जाला भोलि शिवलिङ्गै नदेखिसकेपछि। बरु त्यसलाई केही हलेसी महादेवको जस्तै चारैतिर रेलिङ लाएर डाइरेक्ट छुनु नसक्ने व्यवस्थापन गर्ने कि भक्तजनलाई अब अहिले जस्तै बाबाधाम, वैद्यनाथ बाबाधाम गयो भने 11 गतेदेखि, यो साउन 11 गतेदेखि स्पर्श दर्शनै छैन, अहिले न्युजै आइसक्यो, त्यो बन्द छ। त हामीले त्यो रोडमा पानी चढाएर यसो ढोकेर आउनुपर्छ। काशी विश्वनाथमा त उहिलेदेखि नै त्यो व्यवस्था हुन्छ, इन्डियाको धेरै मन्दिरमा छ। पशुपतिमा पनि त हामी डाइरेक्ट गएर दर्शन गर्न सक्दैनौँ नि, घेरेको छ नि त। भित्र स्पर्श दर्शन भनेर पैसा तिरेर गयो भने पनि शिवलिङ्ग छुन पाउँदैन, त्यो त ढोकादेखि यसो ढोकेर मात्रै निक्लिने हो। त्यसकारण हामीले पनि त्यसलाई चाहिँ केही बारबेर गरेर सुरक्षित गर्ने हो कि, यहाँ गुरुजी पनि हुनुहुन्छ, त्यसलाई गर्ने हो कि भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। त्यो कुरामा पनि छलफल भयो भने सजिलो हुन्थ्यो। यति नै कुरा राखेँ। हस्, धन्यवाद।